अहिले भने हामी मुगलिनबाट नारायणगढतर्फ अगाडि बढिरहेका छौँ। लगातार आएको वर्षा तथा बाढी पहिरोले मुगलिन नारायण सडकको अवस्था कस्तो छ, बाढी र पहिरोले मुगलिन नारायण सडक खण्डलाई कतिको क्षति पुर्याएको छ अथवा मुगलिन नारायण सडक खण्डलाई यात्रा गर्नलाई कतिको सुरक्षित छ, हजुरको कमेन्ट आइसकेपछि आज मैले हजुरकै कमेन्ट अनुसारको भिडियो बनाउन खोजिरहेको छु। कति पनि कट नगरिकन जस्ताको तस्तै आज हामी मुगलिनदेखि नारायणगढसम्म सडकको अवस्था हजुरसम्म चाहिँ देखाउनेछौँ। र त्यसरी मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलहरूमध्ये अब कतिवटा पुल निर्माण हुन बाँकी रहेको छ, ती पुलहरूको अवस्था कस्तो छ र सँगसँगै अहिले मुगलिन नारायण सडक खण्डमा तपाईँको सडक मर्मत कामहरू पनि भइरहेको छ र मर्मत सँगसँगै जुन हिसाबको पिच सडक छ उक्त पिच सडक खस्रो भएको कारणले गर्दाखेरि अहिले मुगलिन नारायण सडक खण्डलाई चिल्लो बनाउनको लागि चाहिँ तपाईँको अहिले कामहरू पनि भइरहेको छ। हामी यी कुराहरू पनि हजुरलाई देखाउने प्रयास गर्नेछौँ। र अहिले पनि हामी स्याउलीको पुलमा छौँ, जहाँ चाहिँ राइटपट्टि साइडमा चाहिँ नयाँ पुल निर्माण सम्पन्न भइसकेको छ, तर पुललाई दायाँ र बायाँ भने तपाईँको फिनिसिङ हुन बाँकी रहेको छ। यसलाई चाहिँ तपाईँको स्याउलीको पुल भन्छ। मुगलिन नारायण सडक खण्डको यो पहिलो पुल हो भने त्यस्तै गरी मुगलिन नारायण सडक खण्डको अन्तिममा पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आउने अन्तिम पुल पनि सायद यही नै हुन्छ होला, स्याउलीको पुल। र अहिले पनि हामी अगाडि बढेका छौँ, जहाँ चाहिँ तपाईँको दोस्रो पुल अगाडि आइसकेको अवस्था छ। यसलाई चाहिँ तपाईँको चिसेन्जे पुल भन्छ र यो पुल भने सञ्चालनमा आइसकेको अवस्था छ। नयाँ पुल भने अहिले हामी गुडेका यस लेफ्टपट्टि साइडको नयाँ पुल हो भने त्यसको पुरानो पुल भने तपाईँको राइटपट्टि साइडमा छ, जुन चाहिँ तपाईँको नयाँ पुलको तुलनामा हाइट चाहिँ अलिक कम रहेको अवस्था छ। त्यसै गरी अहिले मुगलिन नारायण सडक खण्डको 9 किलो भन्ने ठाउँमा सडक भाँसिएको कारणले गर्दा अहिले अस्थायी रूपमा मर्मत गरेर एकतर्फी रूपमा खुलाएको अवस्था छ। हामी उक्त ठाउँमा गएर त्यहाँको दृश्य पनि हेर्नेछौँ र त्यो उक्त ठाउँ चाहिँ तपाईँको कतिको सुरक्षित छ हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। तर 9 किलो भन्ने ठाउँमा पुगेर र अहिले पनि हामी तेस्रो नम्बरको पुलमा आएका छौँ, जहाँ चाहिँ अहिले पुल भने निर्माण सम्पन्न भइसकेको छ, तर पुलको दायाँ र बायाँ फिनिसिङ हुन बाँकी रहेको छ। मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलमध्ये अब 4वटा पुल चाहिँ तपाईँको फिनिसिङ हुन बाँकी रहेको छ, जुन चाहिँ तपाईँको दसैँ अगाडि दुईवटा पुल चाहिँ अब सञ्चालनमा ल्याउने गरी पिच हुनेछ। त्यो भने तपाईँको 4 नम्बरको र त्यस्तै गरी छैटौँ नम्बरको पुल हुन आउँछ। तर यो 3 नम्बरको पुल र 1 नम्बरको पुल भने अन्तिम अन्तिममा निर्माण सम्पन्न हुनेछ। विशेष गरी सबैभन्दा अन्तिम भने 1 नम्बरको पुल हुनेछ। त्यस्तै गरी दोस्रो अन्तिम पुल भने सायद तुइन खोलाको पुल 3 नम्बर पुल चाहिँ हुन आउँछ। त्यसै गरी जुन किसिमको यो तुइन खोलाको पुल निर्माण गर्नको लागि भनेर चाहिँ पहाड काट्नु परेको थियो, उक्त पहाड लगभग 60 मिटर चाहिँ कटिङ गरेको थियो, जसको लागि तपाईँको निकै नै समय लागेको थियो। र यस 3 नम्बरको तुइन खोलाको पुलको पहाड कटिङ गरेर सम्पन्न हुने बेलामा पहिरोमा पुरेर एक्सकाभेटर अपरेटरको एउटा दुःखद दुर्घटना भएको थियो, उहाँको मृत्यु भएको थियो। र अहिले मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँहरूमा सडक सम्पन्न भइसकेको अवस्था छ। अब पुलको निर्माण मात्रै सम्पन्न हुन बाँकी रहेको छ। त्यसै गरी मुगलिन नारायण सडक खण्डको 15वटा पुल भने अहिले निर्माणको लागि तपाईँको तयार भइरहेको अवस्थामा 11वटा पुल चाहिँ तपाईँको सञ्चालनमा आइसकेको छ। अब बाँकी 4वटा पुल मात्रै सञ्चालनमा हुन बाँकी रहेको छ, जुन चाहिँ तपाईँको दुईवटा पनि अब यो दसैँ अगाडि अथवा दसैँभित्रमा जसरी भए पनि सञ्चालनमा ल्याउने निर्माण कम्पनीको दाबी रहेको छ। मौसमले साथ दिएको खण्डमा सायदै 1-2 दिनभित्रमा नै उक्त पुलहरूको छेउछाउमा चाहिँ तपाईँको पिच चाहिँ हुने भन्ने कुरा रहेको छ। हुन त निर्माण कम्पनीले असार मसान्तभित्रमै दुईवटा पुल सञ्चालनमा ल्याउने भनेर उहाँहरूले चाहिँ तपाईँको जानकारी गराएको थियो, तर असार मसान्तमा भारी वर्षाको कारणले पहिरो आएर तपाईँको क्षति पुर्याएको हुँदाखेरि असार मसान्तमा उक्त पुलहरू सञ्चालनमा ल्याउन सकेन र अब उहाँहरूको भनाइ यो दसैँ अगाडि जसरी भए पनि सञ्चालनमा ल्याउने भन्ने कुरा रहेको छ। हुन त केही दिन अगाडि मात्रै नै तपाईँको यो काली खोला र नान्सी खोलाको पुलमा चाहिँ अलकतरा छरिसकेको अवस्था थियो, तर लगातार आएको 3 दिनको वर्षाले चाहिँ तपाईँको यो अलकतरालाई चाहिँ क्षति पुर्याएको थियो र फेरि अहिले भने सफा गर्ने काम भइरहेको छ। अगाडि देख्न सक्नुहुन्छ यो भने काली खोलाको चौथो नम्बरको पुल हो, जसलाई चाहिँ तपाईँको दसैँ अगाडि सञ्चालनमा ल्याउने भन्ने कुरा रहेको छ। अब उहाँको भनाइअनुसार अब 1-2 दिनभित्रमा नै तपाईँको यो काली खोलाको पुल पनि तपाईँको पिच गर्ने भन्ने कुरा रहेको छ। त्यसपछि भने बल्ल नान्सी खोलाको पुल चाहिँ तपाईँको पिच गर्ने भन्ने कुरा रहेको छ। र अहिले हामी जुन खण्डबाट अगाडि बढेका छौँ यो खण्डमा विशेष गरेर पहिरो झर्ने ठाउँ पनि हो यो एरिया। र अहिले भने हामी टोपे खोलामा आएका छौँ, जुन चाहिँ तपाईँको पाँचौँ नम्बरको पुल रहेको छ। नयाँ पुल भने राइटपट्टि साइडमा रहेको छ र त्यसै पुरानो पुलको तुलनामा नयाँ पुल भने अलिकति माथिल्लो हाइट चाहिँ बढिरहेको अवस्था छ। र पाँचौँ नम्बरको टोपे खोलाको पुलबाट हामी अगाडि बढ्ने बित्तिकै छैटौँ नम्बरको पुलमा आएका छौँ, नान्सी खोलाको पुल, जुन चाहिँ तपाईँको यो दसैँ अगाडि अर्को सञ्चालनमा ल्याउने पुल भनेको यो पुल हो, जसलाई चाहिँ तपाईँको अगाडि पछाडि पुलको दायाँमा अलकतरा छरिसकेको थियो। योभन्दा अगाडि आएको वर्षाको कारणले गर्दाखेरि उक्त ठाउँमा ढुङ्गा झरेर पहिरो झरेर अलकतरा बिगारिसकेपछि अहिले पुनः उक्त ढुङ्गाहरू हटाउने काम अगाडिको दृश्यमा हामी देखिरहेका छौँ, जुन चाहिँ तपाईँको यो दसैँ अगाडि अर्को पुल सञ्चालनमा ल्याउने भनेको यो नान्सी खोलाको पुल रहेको छ, छैटौँ पुल। मुगलिन नारायण सडक खण्डमा टोटल जम्मा 19वटा पुल रहेको छ, जुन चाहिँ तपाईँको सडक निर्माणसँगै 4वटा पुल भने उक्त सोही समयमा नै तपाईँको सम्पन्न भएर सञ्चालनमा आएको थियो।
बाँकी 15 पुल भने निर्माण गर्न बाँकी रहेको थियो, जसलाई चाहिँ तपाईँको अनक कन्स्ट्रक्सनले ठेक्का लिएर निर्माणको जिम्मा लिएर अहिले निर्माणको कामहरू भइरहेको अवस्था छ। जसमध्ये 11वटा पुल भने निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आइसकेको अवस्था छ। तर अब बाँकी निर्माण हुन बाँकी रहेको 4वटा हो, जुन चाहिँ पुलहरू चाहिँ सबै निर्माण भइसकेको अवस्था छ, तर पुलको दायाँ बायाँ फिनिसिङ हुन मात्रै बाँकी रहेको छ। तीमध्येमा पनि अब दुईवटा भने दसैँ अगाडि सञ्चालनमा आउने भनिसकेपछि अब बाँकी दुईवटा मात्रै फिनिसिङ हुन बाँकी रहेको छ, जुन चाहिँ तपाईँको अनक कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको छ। मुगलिनाथ सडक खण्ड इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिकाभित्र पर्दछ र अहिले भने तपाईँको मुगलिनाथ सडक खण्डमा रिसोलिङको कामहरू भइरहेको छ। म हजुरलाई एकैछिन यहाँको दृश्य देखाउँछु र त्यसपछि भने बाँकी हामी कुराकानी गर्नेछौँ मुगलिनाथ सडक खण्डको बारेमा। यसमा के के मिसाएको हो? यसमा के के मिसाएको? पानी र अलकत्रा। यो सडक चिप्लो भएर यस्तो गरेको अथवा खस्रो भएर? खस्रो भएर यसलाई चाहिँ चिल्लो बनाउने अब। र अहिले पनि हामी ठुलो स्क्रिनमा देख्न सक्छौँ कि जलबिरीमा आइपुगिसकेका छौँ। यो चाहिँ मुगलिनाथ सडक खण्डको 7औं नम्बरको पुल पर्छ भने त्यतिकै यो पुल भने सडक निर्माणसँगै भएको अवस्था थियो, यानि तपाईँको सडक निर्माणसँगै चारवटा पुल चाहिँ तपाईँको सञ्चालनमा आइसकेको थियो। उक्त चारवटा पुलमध्ये एउटा रहेको छ जलबिरीको पुल। यसलाई रोलर सोलरले केही पनि पेल्न पर्दैन है। यो खनायो, यो बालुवा छर्यो, त्यसै सफा गर्ने। कहीँ नारायणगढदेखि मुगलीसम्मै गर्ने भन्ने कुरा सडक विभागबाट हो।
नहालो नहालो नहालो, यो बाल्ला हाल्यो भने जम्मा अहिले पानी पानी निकालिदिन्छ जम्मै त्यो डल्ला बनाइदिन्छ।
अहिले भने हामी मुगली नारायण सडक खण्डको भोरले भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले सडक खस्रो भएको कारणले गर्दाखेरि अहिले यहाँ अलकत्रा र पानी मिसाएर तपाईँको यसरी भइरहेको अवस्था छ। त्यसपछि चाहिँ तपाईँको बालुवा चाहिँ तपाईँको यो माथि राखिनेछ। यो चाहिँ तपाईँको सडक खस्रो भएको भएर चिल्लो बनाउन खोजिरहेको अवस्था छ। र जुन किसिमको यो कार्यहरू भइरहेको छ, यो चाहिँ नारायणगढदेखि मुगलीसम्म नै हुने भन्ने कुरा रहेको छ। योभन्दा अगाडि पनि भइसकेको अवस्था छ र यो निरन्तर गरिने कुरा छ। यो कहिलेबाट काम सुरु भयो दाजु? 3 गतेबाट। यो दसैँ अगाडिसम्म सकिन्छ? सकिन्छ है।
अगाडिपट्टि एउटा बोर्ड सोर्ड के एउटा राख्नु भएको हुन्थ्यो, टर्निङमा पऱ्यो है। अहिले पनि हामी मुगलीनाथ सडक खण्डको 9 किलो भन्ने ठाउँमा आएका छौँ। लगातार आएको वर्षाको कारणले गर्दा यो ठाउँमा सडक भाँसिएर मुगलीनाथ सडक खण्डको दुवैतर्फ अवरुद्ध भएको थियो। सडक भाँसिँदा उक्त ठाउँमा जीप पनि फसेको कारणले गर्दाखेरि जीप समेत पल्टिएको थियो र अहिले यो ठाउँमा भने ग्राभेल राखेर अस्थायी रूपमा एकतर्फी रूपमा अहिले सञ्चालनमा आएको अवस्था छ। अहिले चाहिँ ठ्याक्कै हामी 9 किलो भन्ने ठाउँमा छौँ, जुन चाहिँ तपाईँको यो बस्ती लगभग 2-3 दिन लगातार पानी परिसकेपछि 9 किलो भन्ने ठाउँमा चाहिँ सडक भाँसिएर तपाईँको सडक पूर्ण रूपमा चाहिँ बन्द भएको थियो। त्यतिखेर चाहिँ तपाईँको एउटा जीप पनि तपाईँको फसिएपछि उक्त जीप पनि पल्टेको थियो र अहिले भने अस्थायी रूपमा चाहिँ तपाईँको यहाँ अहिले सवारी साधन चाहिँ चलाउन लागि एकतर्फी रूपमा चाहिँ सञ्चालनमा आएको छ। र अहिले यो 9 किलो भन्ने ठाउँमा चाहिँ एकदमै जोखिम रहेको छ। यो जुन कुनै बेला अझै पनि तपाईँको सडक भाँसिन सक्छ यस ठाउँमा। मुगलिनदेखि 9 किलोमिटरसम्म हजुर देख्न सक्नुहुन्छ, त्यहाँ बिजुलीको खम्बाहरू देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी जुन किसिमको ग्याबिन वाल लगाएको छ साइडबाट सब चाहिँ भत्किएर अहिले उक्त रूपमा छ भने त्यस्तै गरी पानी परेको बेलामा चाहिँ तपाईँको अझ फेरि थप क्षति नहोस् भनेर अहिले चाहिँ प्लास्टिकबाट चाहिँ तपाईँको यसलाई चाहिँ जोगाउने काम त भएको छ, तर यो एकदमै चाहिँ तपाईँको भरपर्दो चाहिँ होइन। यो जुन कुनै बेला पनि अझ भाँचिन सक्छ, हजुर देख्न सक्नुहुन्छ। अब मुगलीनाथ सडक खण्डको अन्य ठाउँहरूमा भने माथिबाट ढुङ्गा खसेर लाग्ने, पहिरो आएर पुर्याउने भन्ने डर थियो भने तर यो ठाउँमा मात्रै जुन चाहिँ तपाईँको 9 किलो रहेको छ यो ठाउँमा मात्रै सडक भाँसिएर सवारी दुर्घटना हुन सक्ने एउटा सम्भावना रहेको छ। त्यसै कारणले गर्दा हजुरहरू यस ठाउँमा रोकेर हेरेर अवस्था हेरेर अगाडि बढ्नुहोला। र अहिले पनि हामी रिग्दी खोलामा आएका छौँ। मुगलीनाथ सडक खण्डको यो 8औं नम्बरको पुल पर्छ र त्यसै गरी यो पुलले भने तपाईँको इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिकालाई छुट्याउने गरिन्छ, अथवा भनौँ यो रिग्दी खोलाको पुल भने बोर्डर लाइन हो, जुन चाहिँ तपाईँको भरतपुर महानगरपालिका यस पुलबाट सुरु हुन्छ भने त्यस्तै गरी इच्छाकामना गाउँपालिका भने यस पुलमा आएर टुङ्गिने गरिन्छ। त्यस्तै गरी यो पुल भने पछिल्लो चरणमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो र अहिले मुगलीनाथ सडक खण्डलाई रिसोलिङ गर्ने कामहरू भइरहेको छ। यो विषयमा फेरि हामी पछिल्लो चरणको क्लिप हेरौँ है त। दिनमा कति किलोमिटर जति गर्नुहुन्छ तपाईँले यसरी यस्तो कति किलोमिटर सकेला? 1200-1300 मिटर भनेपछि लगभग 1 किलोमिटर बढी,
1 किलो 1.5 किलोमिटर,
1.5 किलोमिटरको हाराहारीमा। सडक विभागबाट निर्माण कम्पनीले दिएको हो कि सडक विभागबाटै हो? छुट्टै ठेकाले गरे ठेकेदार? कुन छ निर्माण कम्पनी तपाईँहरूको? ठिक छ, ठिक छ, गर्नु गर्नु काम गर्नु तपाईँहरू, बिस्तारै गर्नु काम गर्नु काम। अहिले पनि हामी ठुलो स्क्रिनमा सिमेलतालको पुल देखिरहेका छौँ। मुगलीनाथ सडक खण्डको यो 9 नम्बरमा पर्न आउँछ र यो पुल भने पछिल्लो चरणमा निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आएको हो। ओहो दाइ, तपाईँले त्यो चप्पल लाउनु भयो चाहिँ यस्तो गम्बुट लाउनु भयो भने तपाईँ लाउनु भएको थियो नि, यसले खुट्टा बिगार्ला नि तपाईँहरूलाई, हो र? ओहो, गम्बुट र पन्जाको व्यवस्था हुनुपर्ने होइन र? कम्पनीले दिँदैन?
अनि त्यसमा अलकत्रा धेरै हाल्छन्, त्यही गरेर यो ठुलो भार यो हुन्छ एउटा नि है।
गम्बुट लाउनु पर्ने, खुट्टा हेर्नु त, खुट्टा बिग्रिँदैन खुट्टा?
बिग्रिँदैन त, डिजल सबै जान्छ।
ए डिजेल जान्छ? ए यो तातो छैन त्यही भएर होला है। त्यही त, न त यो पन्जा र गम्बुट चाहिँ लाउनु पर्ने देखियो कि। यसलाई खास के गरेको भन्छ यसलाई? ए यस्तो के छ नाम चाहिँ के छ यस्तो गरेकोलाई के भन्छ?
यो
हजुर, र अहिले पनि हामी घुमाउने भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ उहाँहरूले चाहिँ तपाईँको सडकलाई चिल्लो बनाउनको लागि चाहिँ अहिले यस्तो कार्यहरू भइरहेको अवस्था छ। मुगलिन नारायण सडक खण्डमा उहाँहरूको भनाइअनुसार तपाईँको 3 गतेदेखि सुरु गरेको र त्यसै गरी दसैँ अगाडि चाहिँ तपाईँको जसरी भए पनि यो काम चाहिँ सम्पन्न गर्ने भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। त्यसै गरी यो घुमाउने भन्ने ठाउँबाट चाहिँ हामीहरू तपाईँको बगली बाटो प्रयोग गरेर दमौली पनि निस्कन सक्छ, जसलाई चाहिँ तपाईँको बुद्ध सिंह मार्ग भनिन्छ। र हालैका अहिले चाहिँ तपाईँको झुलुङ्गे पुल मार्फत चाहिँ बाइकहरू, साना बाइक तथा स्कुटरहरू चाहिँ जान सकिन्छ। तर मोटरेबल पुल भने अहिले निर्माणहरू भइरहेको अवस्था छ। लगभग 10 वर्षसम्म भइसक्दा पनि अहिले यो पुल भने सञ्चालनमा आउन सकिएको छैन। र अहिले बुद्ध सिंह मार्ग भने लगातार 2 दिनको पानीको कारणले गर्दाखेरि पहिरो जाँदा सडक अवरुद्ध भएको अवस्था छ। र अहिले भने हामी 10 नम्बर पुलमा आएका छौँ, जुन चाहिँ तपाईँको पुलको नाम भने डुम्रे खोलाको पुल भनेर भन्न सक्छौँ। र यो पुल पनि पछिल्लो चरणमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ, जुन चाहिँ तपाईँको राइटपट्टि साइडमा रहेको छ। लगातार आएको भारी वर्षाको कारणले गर्दा विभिन्न ठाउँमा पहिरो गएको भए तापनि मुगलिन नारायण सडक खण्ड आज सामान्य अवस्थामा रहेको छ। अथवा भने मुगलिन नारायण सडक खण्डमा योभन्दा अगाडि आएको जति पनि पहिरो छ उक्त पहिरो भने हटाइसकेको अवस्था छ। र मुगलिन नारायण सडक खण्डको 9 किलोको जुन चाहिँ तपाईँको सडक भाँसिएको छ, उक्त ठाउँ बाहेक अन्य ठाउँ भने खासै जोखिम रहेको छैन। र पनि हजुर मुगलिन नारायण सडक खण्डको पहिरो आउने सम्भावित ठाउँहरूमा भने सवारी साधन भने नरोक्नु होला, माथिबाट जुन कुनै बेला पनि ढुङ्गा झर्न सक्छ। अहिले भने हामी मुगलिन नारायण सडक खण्डको 11 नम्बरको पुलमा आएका छौँ। यसलाई चाहिँ मौरी खोलाको पुल भनिन्छ। त्यसै गरी यो पुरानो पुलको माथिपट्टि दायाँ र बायाँ र बायाँ भने माथिबाट आएको बाढीले क्षति पुर्याएको हुँदा अहिले उक्त ठाउँमा नाली तथा ड्रेन बनाउने काम भएको छ। त्यस्तै गरी पुरानो पुलको मुनि र त्यस्तै गरी माथिल्लो तहमा चाहिँ जुन हिसाबले माथिबाट बगेर आएको गेग्रान तथा लेदोहरूले तपाईँको पुल चाहिँ तपाईँको भरिएको हुँदा अहिले उक्त ठाउँमा स्काभेटर मार्फत चाहिँ उक्त गेग्रान तथा लेदो हटाउने काम पनि भइरहेको अवस्था छ। मुगलिन नारायण सडक खण्डको यस मौरी खोलाको पुलमा माथिबाट बाढी तथा गेग्रान तथा लेदो सहित आएको कारणले गर्दा अघिल्लो वर्षहरूमा निकै नै दुःख पाएको थियो सवारी साधन तथा यात्रुहरूले। लगभग 1-2 दिन नै तपाईँको सडक अवरुद्ध भएको थियो यस ठाउँमा। तर यसपालिको वर्षाको कारणले भने यस ठाउँमा कति पनि समस्या ल्याएको भने थिएन। र अहिले पनि हामी 12 नम्बरको पुलमा छौँ, जसलाई चाहिँ तपाईँको सेती दोभानको पुल पनि भन्छ। र त्यसै गरी यस पुलको माथिल्लोपट्टि भागमा भने अहिले अस्थायी रूपमा सडक विभागले पहिरो विपद व्यवस्थापनको लागि एउटा कार्यालय अथवा कोलोनी बनाएको छ, जहाँ चाहिँ स्काभेटर, त्यस्तै गरी मेसिन लोडर र टिप्परहरू राखिएको छ, जसले गर्दाखेरि मुगलिन नारायण सडक खण्डको जुन कुनै ठाउँमा पहिरो जाँदाखेरि यस ठाउँबाट स्काभेटर टिप्परहरू गएर उक्त पहिरो हटाउने गरिन्छ। वर्षातको समयमा मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएर सडक अवरुद्ध हुन सक्छ भनेर जुन हिसाबले इक्विपमेन्टहरू चाहिँ राखिएको छ, त्यसै गरी अहिले मुगलिन नारायण सडक खण्डको ड्रेनहरू सफा गर्न, त्यसै गरी झाडीहरू फाड्नको लागि म्यान पावर पनि थपिएको अवस्था छ। अस्थायी रूपमा अहिले मुगलिन नारायण सडक खण्डमा अस्थायी रूपमा म्यान पावर पनि थपिएको अवस्था छ। र उहाँहरूले अहिले मुगलिनदेखि नारायणसम्मको सडकहरू सरसफाइ गर्ने, ड्रेनहरू निकाले, ड्रेनहरू सफा गर्ने, त्यसै गरी झाडीहरू फ्याँक्ने काम गरिन्छ। र अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको भोर्ले भन्ने ठाउँमा आएका छौँ। मुगलिन नारायण सडक खण्डको यो 13 नम्बरको पुलमा पर्न आउँछ, जहाँ चाहिँ नयाँ पुल पनि निर्माण भएर अहिले सञ्चालनमा आइसकेको छ। नयाँ पुल भने राइटपट्टि साइडमा हामी देख्न सक्छौँ। र योभन्दा अगाडि भने हामीले मुगलिन नारायण सडक खण्डलाई एकदमै जोखिमको रूपमा हेरेका थियौँ, तर अहिले मुगलिन नारायण सडक खण्डभन्दा पनि मुगलिन नागढुङ्गा सडक खण्डले अत्यधिक मात्रामा जोखिमको रूपमा लिन सक्छौँ। मुगलिन नागढुङ्गा सडक खण्ड अहिले सडक निर्माण कामहरू भइरहेको हुँदा र त्यसै गरी विभिन्न ठाउँहरूमा सडक फराकिलो बनाउनको लागि पहाड काटिएको हुँदा, जथाभावी पहाड काटिएको हुँदा अहिले उक्त ठाउँहरूबाट पहिरो झर्दा अहिले जोखिम रहेको अवस्था छ मुगलिन नागढुङ्गा सडक खण्ड। अहिले मुगलिन नागढुङ्गा सडक खण्डमा पानी परेको बेलामा त यसै पहिरो जाने नै भयो, तर पानी नपरेको बेलामा पनि फुस्रो पहिरो गएर सडक अवरुद्ध भएको अवस्था छ। र सडक अवरुद्ध मात्र नभइकन अहिले चाहिँ तपाईँको सवारी साधन पनि पहिरोभित्र पुरिएको अवस्था छ, जसले गर्दाखेरि जनधनको क्षति पनि भएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि विशेष ध्यान दिएर हजुरलाई म जानकारी गराउन चाहन्छु कि अन्य सडक खण्डको तुलनामा अहिले मुगलिन नागढुङ्गा सडक खण्ड भने एकदमै जोखिम रहेको छ। त्यसै कारणले गर्दा सकभर यात्रा नगर्नुहोला। यदि यात्रा गर्नु परेको बेलामा विशेष ध्यान दिएर सतर्कतापूर्वक यात्रा गर्नुहोला र त्यसै गरी पहिरो आउन सक्ने सम्भावित ठाउँहरूमा सवारी साधनहरू नरोक्नुहोला। पृथ्वी राजमार्ग स्थित धादिङको धुनीबेसी नगरपालिका 9 मा पर्ने झ्याप्ले खोलाको अवरोध हटेको छ। आज दिउँसोबाट पहिरो पन्छाएर झ्याप्ले खोलामा दुईतर्फी सवारी सञ्चालन सुरु भइसकेको अवस्था छ। झ्याप्ले खोलाको पहिरो पन्छाएर दुईतर्फी सवारी सञ्चालन सुरु गरेको बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी गराउनु भएको छ भने त्यस्तै उहाँले थप जानकारी के गराउनु भएको छ भने झ्याप्ले खोलाको पहिरो हटाएर यहाँबाट दुईतर्फ सवारी सञ्चालन गरिएको छ। झ्याप्ले खोलादेखि नागढुङ्गासम्म मध्याह्न 11 बजेदेखि 1 बजेसम्म मोटरसाइकल समेत चलाउन रोक लगाएर पहिरो पन्छाएको थियो। झ्याप्ले खोलामा आएको पहिरोमा पुरेर 3वटा गाडीमा सवार 35 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 25 जना पुरुष र 9 जना महिला र 1 जना बालिका रहेका छन्। उनीहरूमध्ये 13 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय धादिङका इन्सपेक्टर प्रभात सिलवालले जानकारी गराउनु भएको छ। त्यस्तै गरी अहिले भने हामी मुगलिन नारायण सडक खण्डको 14 नम्बरको पुलमा आएका छौँ। त्यसै गरी यस पुललाई भने खानी खोलाको पुल भनिन्छ। त्यसै गरी नयाँ पुल पनि अहिले निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। नयाँ।
पुल भने पुरानो पुलको तुलनामा अलिकति हाइट बढिरहेको छ, त्यस्तै गरी नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ। अहिले पनि हामी 17 किलो भन्ने ठाउँमा छौँ अथवा 17 किलोको वरिपरिमा छौँ र त्यसै गरी अगाडिपट्टिको जुन हिसाबले यो सडक छ एकदमै सामान्य देख्न सक्छ, तर यहाँ ठुलो दुर्घटनाहरू भइरहेको अवस्था छ। योभन्दा अगाडि जहाँ चाहिँ तपाईँको गुडिरहेको बसमा ठुलो ढुङ्गा बसभित्र छिरेर तपाईँको बस चालकको मृत्यु भएको थियो भने त्यस्तै गरी दोस्रो पटक यही ठाउँमा ढुङ्गा झरेर तपाईँको बस नै पल्टिएको अवस्था थियो। र अहिले पनि हामी 15 नम्बरको पुलमा छौँ र यस पुल पनि पछिल्लो चरणमा निर्माण सम्पन्न भएर अहिले सञ्चालनमा आइसकेको छ। र त्यसै गरी यस पुललाई भने लामो बालुवाको खोला पुल भनिन्छ, जहाँ चाहिँ तपाईँको नयाँ पुल भने राइटपट्टि साइडमा रहेको अवस्था छ। लगातारको वर्षा भइसकेपछि सडकको विभिन्न ठाउँमा चाहिँ पहिरो गएर सडक अवरुद्ध भइसकेपछि सडकहरू क्षति भइसकेपछि अहिले यातायात विभागबाट चाहिँ तपाईँको निर्णय भइसकेको अवस्था छ कि बाटोको अवस्था हेरेर मात्रै अग्रिम टिकट बुकिङ गर्ने भनेर उहाँहरूले जानकारी गराउनु भएको अवस्था छ। अब बाटोको अवस्था हेरेर मात्रै अग्रिम टिकट बुकिङले निरन्तरता पाउने भएको छ। मङ्गलबार यातायात व्यवस्था विभागको बसेको सरकारवाला पक्षहरूको बैठकले अहिलेसम्म टिकट काटेकाले यात्रा सुनिश्चितता गर्दै अब बाटोको अवस्था हेरेर मात्रै टिकट काट्ने निर्णय गरेको छ भने मङ्गलबारको बैठकमा बाढी पहिरोमा परेका यातायात व्यवसायीलाई क्षतिपूर्तिको व्यवस्था गर्ने, काठमाडौँबाट नारायणसम्म उज्यालोमा मात्रै गाडी चलाउने व्यवस्था गर्ने र त्यसै गरी रेड जोनमा परेका क्षेत्रमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा राख्ने लगायत 10 बुँदे सहमति पनि गरेको छ। बाटोको अवस्था खराब भएपछि बिहान यातायात व्यवसायीहरू यातायात व्यवसायी टिकट बन्द गर्ने मनस्थितिमा पुगेका थिए। अहिले भने टिकट बुकिङको घोषणा नगरी अवस्था हेरेर मात्रै टिकट काट्ने निर्णय भएको हो। अब यी 10 बुँदे बुँदाहरू जुन चाहिँ तपाईँको निर्णय भएको छ म हजुरलाई स्क्रिनमा राख्न चाहन्छु। स्क्रिनमा हजुरहरू चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। र अब उहाँहरूको निर्णय अनुसार अब मुगलिनदेखि सरी नारायणदेखि काठमाडौँसम्मको यात्रा भने उज्यालोमा मात्रै गर्न पाउनुहुन्छ, रात्रिकालीनको भने तपाईँको अहिले सडक बन्द गरिने भनेर उहाँहरूको निर्णयमा लेखिएको अवस्था छ। मुगलिन सडक खण्डको लेफ्टपट्टि साइडमा भने पहाडे पहाड रहेको छ, ठुल्ठुला पहाड रहेको छ भने त्यस्तै गरी राइटपट्टि साइडमा भने त्रिशुली नदी बगेको अवस्था छ। लगातारको बर्सात कारणले गर्दाखेरि मुगलिन सडक खण्डको त्रिशुली नदी एक्कासी ठुलो बढ्न गई अहिलेसम्मकै ठुलो नदी भएको भनेर अथवा ठुलो बाढी आएको भनेर स्थानीयहरूले दाबी गरेको अवस्था थियो भने त्यस्तै गरी जुन किसिमको दासढुङ्गा नजिकै रहेको जुन चाहिँ तपाईँको देवघाट जाने पुल रहेको छ, उक्त पुलमाथि नै तपाईँको त्रिशुली नदी बगेर पुल नै तपाईँको अवरुद्ध हुने गरेर पानी भरेको थियो। उहाँहरूको स्थानीयको भनाइअनुसार अहिलेसम्मकै ठुलो पानी आएको भनेर उहाँले भन्नुभएको अवस्था। त्यस्तै गरी अहिले भने हामी अगाडिबाट देख्न सक्छौँ जसलाई चाहिँ तपाईँको खोर खोलाको पुल भनिन्छ। मुगलिनाथ सडक खण्डको यो 16 नम्बरको पुल पर्न आउँछ। त्यस्तै गरी पुल भने राइटपट्टि साइडमा नयाँ पुल भनेर अहिले सञ्चालनमा आइसकेको अवस्था छ। त्यस्तै गरी पुरानो पुलको तुलनामा नयाँ पुल भने तपाईँको हाइट अलिक बढिरहेको अवस्था छ। अहिले पनि हामी दासढुङ्गा नजिक आउँदै गर्दा योभन्दा अगाडिको एपिसोड 369 र 370मा जहाँ चाहिँ मैले भारी वर्षा भएको कारणले गर्दाखेरि मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँहरूमा पहिरो गएर सडक अवरुद्ध भएको र सँगसँगै त्रिशुली नदीको सतह चाहिँ तपाईँको जुन हिसाबको पुलभन्दा माथि भएको कारणले गर्दाखेरि पुल नै अवरुद्ध भएको र त्यस्तै गरी अहिलेसम्मको सबैभन्दा ठुलो बाढी आएको कारणले गर्दाखेरि नारायणी नदीको वारी र पारी चाहिँ तपाईँको पुरै जलमग्न भएको दृश्य राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको एपिसोड 369 र 370 हेर्नुहोला। र उक्त एपिसोडमा जुन हामीले सानो स्क्रिनमा देखिरहेका छौँ दासढुङ्गाको देवघाट जाने पुल रहेको छ, यो पुलमाथि नै तपाईँको पुरै त्रिशुली नदी भरिएर पुल नै अवरुद्ध भएको थियो भने त्यस्तै गरी अहिले भने हामी मुगलिनाथ सडक खण्डको यो 17 नम्बरको पुलमा आएका छौँ, जहाँ चाहिँ तपाईँको दासढुङ्गाको पुल भन्छ। त्यस्तै गरी पुल भने सडक निर्माणसँगै नै सञ्चालनमा आएको थियो, जुन चाहिँ तपाईँको पछिल्लो चरणमा नभइकन यो पहिलो चरणमा नै तपाईँको सडक निर्माण हुँदाखेरि नै तपाईँको चारवटा पुल सञ्चालनमा आएको थियो, जुन चाहिँ तपाईँको दासढुङ्गाको पुल पनि पर्दछ।
म यहाँ बसेँ 41 वर्ष भयो, यत्रो चाहिँ देखाएको थिएन, आजै हो।
हजुर, आजै है।
आजै हो।
बसेर दाउरा निकाल्नु पर्छ। सबै लगे त नि कि किचन ऱ्याक, पलङ, पिढी फिडी।
त्यो त घरै लाग्यो होला नि, त्यसो लगेपछि त अन्त।
कहाँसम्म अहिले चाहिँ घट्दै गइरहेछ?
खाना मात्रै देखेको।
ए त्यो छानामा देखाएको थियो पहिला है। ए रोडसम्म नै आएको थियो अघि, यहाँसम्म थियो। ओहो, अलिक घट्दै घट्दै गइरहेको।
धेरै घट्यो, यहाँ थियो, यहाँ पनि 4 हात घट्यो।
अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको 18 नम्बरको पुलमा आएका छौँ। यो पुललाई भने खरे खोलाको पुल भनिन्छ। त्यसै गरी पुल भने पछिल्लो चरणमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। त्यसै गरी नयाँ पुल भने लेफ्टपट्टि साइडमा रहेको छ। पुरानो पुलको तुलनामा नयाँ पुलको हाइट भने अलिक बढी नै रहेको छ, जुन चाहिँ तपाईँको खरे खोलाको पुल भनिन्छ। ए चौतारो भत्का जस्तो छ है। कहाँको घर भत्काएको बोकाएको?
कुम्सीको तन्त्र जति पनि छ नि त्यो झुप्राहरू।
हजुर, त्यो यो पुलभन्दा मुनिको।
पुलभन्दा मुनिको होइन कि, त्यही एउटा पुल छ नि।
हजुर हजुर।
अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको 19 नम्बरको पुल जुन चाहिँ तपाईँको जुगुरीको पुल रहेको छ, त्यस्तै गरी मुगलिन नारायण सडक खण्डको यो अन्तिम पुल हो भने त्यस्तै गरी यो पुल भने पछिल्लो चरणमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ। अहिले पनि हामी जुगुरीबाट अगाडि बढिरहेका छौँ। मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलहरूको अवस्था यस्तो रहेको छ, जुन मध्ये अब 4वटा पुल मात्रै सञ्चालनमा आउन बाँकी रहेको छ। दुईवटा पुल भने अब चाँडै नै पिच भएर सञ्चालनमा आउनेछ यो दसैँ अगाडि, तर बाँकी दुईवटा पुल भने अलिक समय लाग्ने देखिन्छ। र ती पुलहरू मध्येमा पनि तपाईँको 3 नम्बरको पुल अलि चाँडै नै सञ्चालनमा आउने छ भने त्यस्तै गरी 1 नम्बरको पुल जुन चाहिँ तपाईँको स्याउलीको पुल रहेको छ मुगलिन नजिकै, उक्त पुल भने सबैभन्दा अन्तिममा सम्पन्न हुने चाहिँ देखिन्छ हामीहरूले आजको अपडेट भिडियो हेर्दै गर्दा। र अहिले पनि हामी जोगिरीबाट नारायणतर्फ अगाडि बढ्दै गर्दा आजको अपडेट भिडियो भने आपटारीमा गएर टुङ्गिनेछ। त्यस्तै गरी अब यो जोगिरीदेखि आपटारीसम्म सडकको बिचमा भने कुनै पनि किसिमको पहिरोको जोखिम भने छैन, तर यो ठाउँमा भने जुन किसिमको रुखहरू रहेको छ उक्त रुखहरू ढलेर दुर्घटना नहोला भन्न सकिँदैन। त्यसै कारणले हावाहुरी चल्दा विशेष ध्यान दिएर यात्रा गर्नुहोला यस ठाउँमा। र त्यसै गरी यस ठाउँमा भने रोकेर नबस्नुहोला। निकुञ्ज क्षेत्र भएको वन जङ्गल क्षेत्र भएको कारणले गर्दाखेरि जङ्गली जनावरहरूको पनि हजुरलाई समस्या हुन सक्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरू यस जङ्गल एरिया भने नरोक्नुहोला सवारी साधनहरू। सरस्वती रूपमा भन्नुपर्दा मुगलिन नारायण सडक खण्ड सडकको अवस्था भने राम्रै नै रहेको छ। हालाकि 9 किलोमा भने तपाईँको सडक भाँसिएको कारणले गर्दा अलिकति जोखिम भने छ, तर अन्य ठाउँहरूमा भने तपाईँको पहिरो बाहेकको सडकको अवस्था भने राम्रै नै रहेको छ। तर पहिरो जाने ठाउँहरू भने धेरै नै भएको कारणले गर्दाखेरि विशेष ध्यान दिएर भने यात्रा गर्नुहोला। तर जहाँ चाहिँ तपाईँको पहिरो जान सक्ने सम्भावित ठाउँहरूमा भने सवारी साधन भने पटक्कै पनि नरोक्नुहोला। लगातारको वर्षा भइसकेपछि अहिले दिनहरू सामान्य भएको भए तापनि फेरि केही दिनदेखि फेरि वर्षा हुन सक्ने भनेर पूर्वानुमान गरेको हुँदा अझै विशेष गरेर केही दिन चाहिँ तपाईँहरू यात्रामा ननिस्कनुहोला। केही दिन अघिको अविरल वर्षाले नारायणी नदी उर्लिएर आएको थियो। नारायणी नदीको जलसतह निकै माथि उक्लियो, तर पनि भरतपुर महानगरभित्र पनि अधिकांश नदी किनार क्षेत्रमा तटबन्ध नदीले तोड्न सकेन। तटबन्ध नभएका केही स्थानबाट नदी बस्तीमा पसे पनि वितण्डा भन्ने मचाउन पाएन। यसको लागि पनि हजुरले योभन्दा अगाडिको एपिसोड 370 हेर्नुहोला, जहाँ चाहिँ मैले नारायणी नदीको बारेमा चाहिँ अपडेट भिडियो बनाएको छु। नारायणीको जलसतह मापन गर्न थालेको 61 वर्षको अवधिमा 11.54 मिटर यसअघि कहिले मापन भएको थिएन। भरतपुर महानगरपालिकाको एक देवघाटमा नारायणी नदीको सतह मापन नारायणी बेसिन फिल्ड कार्यालय गर्दै आएको छ। कार्यालयका सूचना अधिकारी विशाल अधिकारीका अनुसार सन् 1963बाट सुरु गरिएको मापनमा हालको तथ्याङ्क सबैभन्दा धेरै हो। सतह बढेसँगै देवघाटका वृद्धाश्रमबाट केहीलाई उद्धार गर्नु परेको थियो भने नारायणगढ बजार हुँदै पश्चिम चितवनको गोलाघाटसम्मको बस्ती उच्च जोखिममा थियो। यद्यपि नदी किनार क्षेत्रमा गरिएका तटबन्धका कारण बाढी बस्तीमा पस्न भने पाएन। महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलका अनुसार भरतपुरको वडा नम्बर 1, 3, 16, 17, 26, 27 र 28 का केही ठाउँहरूमा बाढी पसेर डुबान भएको थियो। नदीले 515 घर डुबानमा परेको र 1410 जनालाई एक रातका लागि सुरक्षित ठाउँमा सार्नु परेको उहाँले जानकारी दिनुभएको छ। डुबानमा परेर विस्थापित उनीहरू घर फर्किसकेका छन्। नदीले नारायणगढ बजार नजिक समुद्री किनार बीच मोडलका रूपमा विकास गरिरहेको ठाउँमा क्षति पुर्याएको छ। नारायणी नदी व्यवस्थापन आयोजनाले बनाएको मूल संरचनामा क्षति पुगेको छैन। माटो पुरेर मोज्याक टाइल लगाएको पैदल मार्ग बगाएको छ। भरतपुर महानगरपालिका 26 भगडेकी पार्वती पौडेल तटबन्धनले बचाएको बताइन् र उहाँले भन्नुभएको छ कि तटबन्धन नभएको भए हाम्रो बस्ती डुबिसकेको हुन्थ्यो। पछिल्लो वर्षहरूमा तटबन्धका कारण बस्ती जोगिएको उहाँको भनाइरहेको छ। वडा नम्बर 26 हिरापुर स्थित नारायणी किनारमा भेटेका वडा अध्यक्ष ज्ञानप्रसाद खनाल तटबन्धनका कारण पश्चिम चितवन जोगिएको बताउँछन्। आफ्नो वडाको हिरापुरमा छिरेको नारायणीको पानीको कारण 30 घर डुबानमा परे पनि 2 दिनमै सुकेको उहाँले बताउनु भएको छ। उहाँको भनाइरहेको छ कि उहाँहरू घर फर्किसक्नु भएको छ। तटबन्धन नभएको भए हाम्रो वडा सखाप हुन्थ्यो। वडा नम्बर 26 सँगै 27, 28 पूर्ण प्रभावित हुने उहाँको भनाइरहेको छ। वडा नम्बर 28 का अध्यक्ष दण्डपानी रिजालले नारायणी नदी उर्लिएको भए पनि तटबन्धले जोगाएको बताएका छन्। पुरानो तटबन्ध भत्काएर सिसबार नजिकै बस्तीमा पानी पसे पनि रोक्न सकिएको रिजालको भनाइरहेको छ। वडा नम्बर 16मा 200 घर बाढीबाट प्रभावित भएको वडा अध्यक्ष अमृत हमालले जानकारी दिनुभएको छ। झन्झने गुम्बाचोर र त्यस्तै गरी सिद्धि गणेश सामुदायिक वन क्षेत्रबाट नदी पसेको उहाँको भनाइरहेको छ। यो क्षेत्रमा तटबन्ध गर्न भन्ने बाँकी रहेको छ। नारायणी नदी व्यवस्थापन आयोजनाका सूचना अधिकारी प्रकाश लम्साल तटबन्ध नगरेको क्षेत्रबाट बस्तीमा बाढी पसेको बताउँछन्। वडा नम्बर 28 र वडा नम्बर 27 को दुई ठाउँमा 10 वर्ष अघि बनाएको तटबन्ध बाढीले खोतेलेको भए पनि अहिले नयाँ तटबन्धमा सामान्य समस्या बाहेक नदेखेको उहाँको भनाइरहेको छ। कम्तीमा थप 3 किलोमिटर क्षेत्र तत्काल तटबन्ध गर्नुपर्ने देखिएको छ। नारायणी पुलबाट गोलाघाटसम्म 35 किलोमिटर क्षेत्र पर्दछ भने आयोजनाले चितवनतर्फ 5 योजना सहित नवलपरासी समेत गरी रु 4 अरब 72 करोडको ठेक्का लगाएर तटबन्ध लगाइसकेको छ। चितवनतर्फका सबै ठाउँमा तटबन्ध लगाउँदा रु 2 अरब बजेट थप आवश्यक पर्ने लम्सालको भनाइरहेको छ। भरतपुर महानगर मात्रै तटबन्धका लागि रु 26 अरब लाग्ने विस्तृत अध्ययन प्रतिवेदनमा उल्लेख रहेको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल तटबन्धका कारण नारायणी नदीले भरतपुर महानगर क्षेत्रमा क्षति हुन नपाएको बताउँछिन्। डुबान भएको ठाउँमा तटबन्ध गर्न नपाएका कारण बाढी पसेको उहाँको भनाइरहेको छ। भरतपुरतर्फको 35 किलोमिटर मध्ये झन्डै 10 किलोमिटर तटबन्ध गर्न बाँकी छ, ती ठाउँका लागि पहल भइरहेको भनेर उहाँले भन्नुभएको अवस्था छ। र अहिले भने हामी आप्टारी नजिकै आइरहेको अवस्थामा हजुरलाई आज मुगलिनदेखि नारायणसम्मको अनकट भिडियो कस्तो लाग्यो, सडकको अवस्था कस्तो लाग्यो, कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्न। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु कि हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र त्यतिकै सरसल्लाह सुझाव अनुसार कमी कमजोरी पनि औँल्याइदिनु भएकोमा विशेष विशेष धन्यवाद भन्दै, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।